कापीमा लेखेर देखाउनु होइन?
हजुर।
यो मेरो कापी परै रहेछ फेरि।
ए, ल ल।
विक्रम सम्वत 2001 साल साउन 8 गते जन्मनु भएको जुरीमाया राईलाई शिक्षाको तिर्खा मेट्न उमेरले छेकेन। साबिकको बाक्सिला गाविसमा जन्मी सोही ठाउँमा विवाह गर्नुभएको जुरीमाया गत साउन 6 गते सरस्वती मावि दिक्तेल बजारको कक्षा 1 मा भर्ना हुनुभएको हो। उमेरभन्दा कान्छी देखिने उहाँ पठन पाठनकै लागि सदरमुकाम दिक्तेल बजारमा डेरा लिएर एक्लै बस्दै आउनु भएको छ। लेखपढ गर्ने अधुरो धोको पूरा गर्न हाल उहाँ नियमित विद्यालय धाउने गर्नुहुन्छ। उहाँको सहपाठीहरू भने पनाती पनातिनी सरह 3 देखि 5 वर्ष उमेर समूहका रहेका छन्। उहाँको उमेरमा लेखपढ गर्ने व्यवस्था नभए पनि श्रीमानसँग पल्टनमा हुँदा पढ्न सुरु गर्नुभएको थियो, तर दुर्भाग्य त्यहाँ पनि त्यो अवसर चुक्यो।
स्कुल छुटेपछि स्कुलमा जान्थ्यौँ सारी ओढेर, अनि एक महिना जति पढेपछि फेरि सारी हालेन हामीहरूलाई मलाकादेखि हङकङ, अनि त्यसर पढ्नै पाइएन, घरमा आएपछि पढ्नु पाइएन।
पूर्व ब्रिटिस लाहुरे रहनु भएको उहाँको श्रीमानको 3 वर्ष अघि मृत्यु भइसकेको छ। उसो त उहाँ आफू निसन्तान भए पनि कान्छीपट्टिको दुई छोरा र दुई छोरीलाई धेरै पढे लेखेको हेर्न चाहनुहुन्थ्यो, तर ती छोराछोरीले पनि सोचे जस्तो पढिदिएन। अहिले नाति नातिनीलाई पढ्न प्रेरित गर्दै आफै पनि पढ्दै हुनुहुन्छ।
कति पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ नि सर, अलिक छिटो जन्मी गइएछ।
अहिले उहाँले अङ्क जोड्न, अक्षर पढ्न र सार्न समेत सक्नुहुन्छ। उहाँले करिब 2 महिनाको अवधिमा नै निकै प्रगति गर्नुभएको विद्यालयका शिक्षक नुरकाजी सैजुको भनाइ छ।
70 वर्षको आमालाई पढाउनु पाउँदाखेरि हामीलाई गर्व लागिरहेछ, धर्म पनि कमायौँ कि भन्ने लागिरहेछ। हामीले चाहिँ उहाँलाई पढ्न सक्ने बनायौँ भने सबै पढेर के ठिक रहेछ के बेठिक रहेछ भन्ने उहाँले पनि चान्स पाउनुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
ज्येष्ठ नागरिकलाई शिक्षण सिकाइमा सहभागी गराउन पाएकोमा गर्व लागेको विद्यालयले जनाएको छ। जुरीमाया जस्तै जिल्लाका अन्य विद्यालयमा पनि केही ज्येष्ठ नागरिकहरू नियमित पठन पाठनमा आउने गरेको जनाइएको छ।